आजभन्दा केही समय अगाडि म, मेरो साथी सचिन and Ujjwal plan to go on a trek and we choose Manang अनि we go for it. त्यसपछि बस लिएर हामी बेसीसरसम्म पुग्यौँ and we are very much excited. तर बेसीसर पुगेको केही घन्टा पश्चात उज्जवलको लडेर हात मर्कियो। अलि गाह्रो भएर हामी एक्सरे गर्न हस्पिटल गयौँ। एक्सरे रिपोर्ट आएपछि थाहा भयो कि हात भाँचेको रहेछ। We are about to cancel our plan. After consulting doctors, they suggest us to go on a jeep. त्यसपछि जिपमा जाने भयौँ।
हेलो गाइज, गुड मर्निङ। आज हाम्रो ट्रेक के भन्नु, अब साथीको हात भाँच्यो गाडीमा। अब हामी अहिले कुन ठाउँ हो यो? भ्यू चाहिँ अति नै दामी छ। अहिले हामी जाँदैछौँ बाटोमा।
जिपमा जाँदै गर्दा थाहा भयो कि जिपमा जान भने त्यति सजिलो चाहिँ थिएन। बाटोहरू उकालो ओह्रालो र साँघुरो भए तापनि मन लोभ्याउने दृश्यहरू थिए।
बाटोमै छौँ हामी अहिले। यस्तो छ यहाँ यतातिर। ल, फाइनल्ली हामी हिउँ परेको ठाउँमा पनि आइपुग्यौँ। अनि यता चाहिँ यस्तो छ, सबै हिउँ पहिरो खसिरहेको रहेछ।
सर, हामी एकदमै अलिक कन्जेस्टेड छौँ है।
दामी दामी ठाउँ छ, दामी। यता जता पनि जता पनि हेर्दाखेरि पुरै, ओ my God, यस्तो दामी ठाउँ यार। सचिन, कस्तो लागिरह त?
फर्स्ट टाइम एक्सपिरियन्स है मेरो। एकदम कुल भएर फिल भइरहेछ।
यार, यस्तो चिसो यार।
यस्तो चिसो।
के लेक हो रे यो? चिन्डी लेक। चिन्डी लेकमा छौँ अहिले हामी यहाँनिर। अनि त्यो हो, दामी छ यतापट्टि जता पनि दामी के ल।
After traveling more than 6 hours,
finally हामी मनाङ आइपुग्यौँ। यतातिर हामी अब अल्पाइन कि के होटेल रे?
अल्पाइन।
अल्पाइन होटेलमा जाँदैछौँ।
फाइनली हामी होटेलमा नि आइपुग्यौँ अनि this is our room. ल, यो चाहिँ हाम्रो रुमबाट बाहिरको view. I am so glad to share this story. I know कुनै ट्रिप कस्तो हुन्छ, कुनै रमाइलो हुन्छ, कुनै नराम्रो हुन्छ, बट यस्तो नराम्रो पनि भन्नु मिल्दैन। अनि हामीले भरपुर मजा गऱ्यौँ and he is okay now. Thank you so much guys for watching this video till now. अनि केही सजेसन छ भने please do comment. Comment section is all yours. Like सेयरहरू त केही भन्नै पर्दैन, सबैले गर्नुहुन्छ।
छु।